अहिले वास्तवमा गभर्मेन्टको डबल स्ट्यान्डर्ड छ। मैले आज यो विषयान्तर अलिक बढी होला भनेर सरकारको सम्बन्धमा मैले अलिक कडा भाषा पनि प्रयोग नगरे हो, किन यो झुलाघाट चिवा भन्ज्याङ फेरि ओझेलमा नपरोस् भन्नका लागि पनि त्यो गरे हो। वास्तवमा यस्तै सरकारबाट, यही कार्यशैलीबाट, यही तरिकाबाट, यही कुशासनको चक्रव्यूहभित्र, यही भ्रष्टाचार र कमिसन तन्त्रका बीचमा विकासको सपना देख्न सकिँदैन। र हामीले गरिरहेको सङ्कल्प भनेको यसै शासनको निरन्तरता सधैँ हुन्छ भन्ने होइन। देर सबेर सुशासन चाहिन्छ, सुशासन दिन सक्ने शासन चाहिन्छ। त्यसपछि वास्तवमा खास देशको विकास हुन्छ।